शिवाय। साथीहरू, तपाईहरूकै फरमाइस अनुसार आज म काल सर्पको दोषको बारेमा भन्न गइरहेको छु। काल सर्प दोष भनेको के हो र यसका राम्रा तथा नराम्रा गुणहरू के के हुन्छन् भन्ने कुरा व्याख्या गर्न गइरहेको छु। ज्योतिषहरूले काल सर्प योग दोष भन्नु हुने बित्तिकै नराम्रो भन्ने गर्दछन्। यथार्थमा त्यस्तो पनि होइन। काल सर्प योग जति नराम्रो हुनको लागि कुण्डलीका भावमा कहाँनेरि राहु र कहाँनेरि केतु छ भन्ने कुरामा भर पर्दछ र उक्त भावको स्वामीको स्थिति के छ, राहु र केतुको साथसाथै अन्य ग्रहहरू निचमा छन् कि उच्चमा छन् जस्ता कुराहरूलाई पनि काल सर्प दोषले हेर्ने गरिन्छ। साधारणतया भन्दाखेरि हामी 12वटा राशिमा 12वटा काल सर्प योग भनेर भन्दछौँ। यदि लग्नमा राहु र सप्तम भावमा केतु छ र यी बीचमा 2 3 4 5 6 भागमा सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति, शुक्र र शनि र बुध अरू 7वटा ग्रहहरूको 2 3 4 5 6 मा बीचमा छन् भने हामी यस्तो अवस्थामा अनन्त काल सर्प दोष भनिन्छ। लग्नमा राहु हुनाको कारणले गर्दा यो अत्यन्त खतरनाक हुन्छ। अब तपाईँलाई भनौँ, दुई नम्बरमा राहु र 8 नम्बरमा केतु र बिचमा अरू ग्रहहरू छन् भने यस्तोमा कुलीन काल सर्पदोष भनिन्छ। त्यस्तै 3 नम्बरमा राहु र 9 नम्बरमा केतु छ भने यस्तो काल सर्पदोषलाई हामी वासुकी काल सर्पदोष भन्ने गर्दछौँ। 4 नम्बरमा राहु र 8 नम्बरमा केतु, 10 नम्बरमा केतु छ भने यो काल सर्पदोष शङ्खपाल काल सर्पदोष हो। त्यस्तै 5 नम्बरमा राहु र 11 नम्बरमा केतु छ भने हामी यस्तो काल सर्पदोषलाई पद्म काल सर्पदोष भनिन्छ। 6 नम्बरको काल सर्पदोषलाई महापद्म काल सर्पदोष भनिन्छ भने 7 नम्बरको काल सर्पदोषको नाम हो तक्षक काल सर्प दोष। 8 नम्बरको काल सर्पदोषको हो भने कष्टकोटक काल सर्पदोष हो भने 9th हाउसमा बन्ने काल सर्पदोष शङ्खचूर काल सर्पदोष हो। 10 नम्बरमा बन्ने काल सर्पदोष घातक काल सर्प दोष हो। 11 नम्बरमा बन्ने काल सर्प विशाख काल सर्पदोष हो भने 12 नम्बरमा बन्ने काल सर्पदोष शेषनाग काल सर्पदोष हो। काल सर्पदोष भन्ने ले साधारणतया गर्ने भनेको नराम्रा मात्रै काम गर्ने हो। जति नै सुकै जीवनमा सङ्घर्षै सङ्घर्ष गराइदिन्छ, कठिनाइ कठिनाइ बनाइदिन्छ, परिश्रम गरे अनुसारको लाभ प्राप्त गरिँदैन, भाग्यको उदय पनि ढिला हुन्छ। जति कार्यमा बाधा, एउटा काम गर्यो त्यो काम कहिले पनि सजिलैसित पुरा गर्न सकिँदैन। बन्न बन्न लागेको काम पनि काल सर्पदोष यदि खराब छ भने त्यसबाट नबन्ने सम्भावना, लास्ट आवरमा आएर नबन्ने जस्ता समस्याहरू काल सर्पदोषमा भइ नै रहन्छ। नोकरीमा पनि समस्या आइरहन्छ। नोकरी आज एउटामा गर्यो त्यसबाट निकालिदिन्छन्, भोलि अर्कोमा गर्यो त्यसबाट निकालिदिन्छ, त्यस्तो सम्भावना पनि हुन्छ। व्यवसाय गर्ने व्यवसायीको पनि व्यवसाय घाटामा जाने, व्यवसायमा अनेक समस्याहरू आउने जस्ता समस्याहरू आइरहन्छन्। जीवन सङ्घर्षै सङ्घर्षले बनेको हुन्छ। काल सर्पदोष हेर्दाखेरि यो सबै काल सर्पदोषमा त्यस्तो समस्या आउँदैन। कुनै कुनै काल सर्पदोष राम्रो पनि हुन्छ। राहु 1 नम्बरमा र केतु 7 नम्बरमा छ, अनन्त काल सर्पदोष पनि नराम्रै हुन्छ। कुलीन काल सर्प यो दोषमा अरू खासै नराम्रो केही हुँदैन। पैतृक सम्पत्ति अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यो अलिकति चलायमान हुन सक्ने सम्भावना हुन्छ। यदि वासुकी काल सर्पयोगमा पराक्रम बढी गरिरहनु पर्ने, एकदमै एकदमै कामप्रति गरी जति धेरै काममा गराइदिने, धेरै तनाव दिने खालको हुन्छ। बाँकीहरू खासै केही नराम्रो हुँदैन। शङ्खपाल काल सर्पयोगमा कलह बढी बनाइदिन्छ। यस्तो बेलामा आमासँगको सम्बन्ध पनि नराम्रो बनाइदिन्छ। आमा छोरा, आमा छोरीहरूको बिचमा पनि कलह बनाइन्छ। पद्मकाल सर्पयोगले पढाइ कम गराइदिने, जोगाड गरेर काम गर्ने, म पास भइहाल्छु, पास हुनको लागि मात्रै पढ्ने हो, बाँकी रहेको किन जसरी नै सर्टिफिकेट ल्याउने हो जस्तो भावना पैदा गराइदिन्छ, जसको कारणले गर्दाखेरि ध्यान दिएर पढ्ने काम कम हुन्छ उक्त प्रकारका व्यक्तिहरूमा। महापद्मा काल सर्पयोग अलिकति खराब हुन्छ। यसले रोग ल्याउन सक्ने सम्भावना हुन्छ, शत्रुहरूलाई विजयी बनाउन सक्ने सम्भावना हुन्छ। र तक्ष काल सर्पयोगमा भनेको लग्नमा केतु अथवा लग्नमा राहु र केन्द्र सातौँ भावमा र केतु र प्रथम भागमा राहु अथवा प्रथम भागमा सातौँ भावमा राहु र प्रथम भागमा केतु हुनाले यसलाई हामी दाम्पत्य जीवनमा अलिकति उतार चढाव बनाइदिन्छ। यस्तो बेलाको काल सर्प दोषले दाम्पत्य जीवनलाई उतार चढाव बनाइदिन्छ। कष्टकोटक काल सर्प योग खासै नराम्रो पनि भनिँदैन। यसले यहाँ केतु हुनाले यसले मान्छेलाई चिटिङ गराएर भए पनि पैसा कमाउन सिकाउँछ, आकस्मिक धन लाभ हुन सक्छ, लोटरी पर्न सक्ने सम्भावना हुन्छ। तर पनि यस्तो कष्टकोटक काल सर्पदोषमा एक्सिडेन्ट बढी हुने सम्भावना एकदमै बढिरहन्छ। भने शङ्खचूडमा अरू खासै नराम्रो भने भाइ बहिनीसँगको सम्बन्ध भने नराम्रै बनाइदिन्छ। यस्तो यहाँ यो काल सर्पदोषले घातक काल सर्प दोष भएका व्यक्तिहरूलाई राजनीतिमा माथि पुर्याइदिन सक्ने पनि सम्भावना हुन्छ। तर बुवासँग भने नराम्रै सम्बन्ध पैदा गराइदिन्छ। विशाख काल सर्पदोषले भने धन कमाउने सम्भावना पनि बनाइदिएको हुन्छ, किनभने यस्तो काल सर्पदोषले। र शेषनाग काल सर्पदोषले भएको मानिसलाई कोर्ट कचेरी भनेको अदालत सम्बन्धी मुद्दाहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यसै हुनाले काल सर्पदोष कस्तो छ भन्न, कतिको खराब दिन्छ भन्नको लागि हामी राहु र केतुको अवस्थाका साथसाथै उक्त राशिका भाव के हुन् र ती भावका स्वामीको अवस्था कस्तो छ भन्ने कुरा पनि एकदम हामी विचार गर्नुपर्ने हुन्छ। साथै चन्द्रमा, बाँकी रहेका ग्रहहरू उच्चमा छन्, निचमा छन् र उनीहरूको अवस्था कस्तो छ, उनीहरूको फल दिन सक्ने सामर्थ्य कस्तो छ, त्यसको बारेमा हामीले राम्रोसित विचार गरेपछि मात्रै काल सर्पदोष हो कि यसबाट कतिको डराउनु पर्ने हो भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। आजकल पहिला पहिला भन्ने गर्थे काल सर्पदोष हुने बित्तिकै मानसिक तनाव दिने, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर ज्योतिषहरूले मान्छेलाई ठग्ने प्रवृत्ति पनि एकदमै थियो। तर कुनै कुनै काल सर्पदोषले राम्रा पनि गर्ने हुन्छन् नर्मली त, र कुनै कुनै त्यति धेरै घातक पनि हुन सक्दैनन् जति हामीले सोचेका हुन्छौँ। सामान्यतया काल सर्पदोषले भाग्योदय ढिलो हुने, सङ्घर्ष गरेर काम गर्नुपर्ने, काममा लगातार गरिरहनुपर्ने, बन्न बन्न लागेको काम पनि बिर्सिने, नोकरीमा प्रब्लम, व्यवसायमा प्रब्लम जस्ता फलहरू भने दिइरहेका हुन्छन्। त्यसैले काल सर्प योग बारेमा मैले तपाईँहरूलाई जानकारी दिएँ। अब तपाईँहरूलाई कुन के सम्बन्धी जानकारी लिनु छ कृपया कमेन्टमा मलाई लेख्नुहोला, म त्यस सम्बन्धी भिडियो पनि बनाउनेछु।
र तपाईहरुकै सहयोगको म अपेक्षा राख्नेछु। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो, काल सर्प दोष भनेको मन पर्यो भने आफू जस्ता आफ्ना साथी र आफन्तहरूलाई यो भिडियो सेयर गरी उहाँहरूलाई पनि काल सर्प योग दोषको बारेमा ज्ञान दिन सहयोग गर्नुहोला।